भएमा यहाँहरूले केही बेरपछि सोध्न सक्नुहुनेछ। अहिले म यो चलचित्र महोत्सवको बारेमा केही भनाइ राखिदिनका लागि, यो महोत्सव कतिको महत्त्वपूर्ण छ चलचित्र कर्मीहरूका लागि, यो कतिको महत्त्वपूर्ण छ भन्ने धारणा राखिदिनका लागि याक्थुङ चलचित्रकर्मी सङ्घ धरानका अध्यक्ष नवीन मेनाङ्गोज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ आजका कार्यक्रम सञ्चालकज्यू, डाइसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, तपाईँ पत्रकार राष्ट्रको चौथो अङ्ग, समाजलाई दिशानिर्देश गर्ने, समाजलाई घटेका घटनाहरूलाई चाहिँ तपाईँहरूले देखाउनुहुने तपाईँ पत्रकार बन्धुहरूमा सर्वप्रथम म नमस्कार टक्राउन चाहन्छु। नमस्कार, अभिवादन। आज विशेष गरेर यो 6 गते उद्घाटन भएर सुरु हुन गइरहेको चलचित्र महोत्सवको बारेमा प्रेस मिट कार्यक्रम भइरहेको छ। कार्यक्रम कुन रूपमा, त्यसका रूपरेखाहरू के हो त भनेर हाम्रा चलचित्रकर्मी सङ्घका अध्यक्ष केवल तामाङज्यूले अथवा अहिले जो यो बिर्तामोडमा चलचित्र महोत्सव जुन हुन गइरहेको छ त्यहाँको व्यवस्थापक, यहाँको व्यवस्थापक ज्यूका अध्यक्षज्यूले सबै कुराहरू भनिसक्नु भएको छ। तर पनि केही कुराहरू म राख्न चाहन्छु। त्यहाँ छुटेको पहिला कुरा चाहिँ के हो भनेर भन्दाखेरि चलचित्र महोत्सव विशेष गरेर दुई ठाउँमा हुँदैछ, विराटनगर र बिर्तामोडमा। बिर्तामोडमा तपाईँको उद्घाटन हुन्छ, समापन विराटनगरमा हुन्छ र केही विराट चोक लगायतका हलहरूमा पनि केही चलचित्रहरू प्रदर्शन हुन्छ। त्यसमा विशेष गरेर फोकस चाहिँ के हो भनेर भन्दाखेरि यो कोशी प्रदेशमा बनेका चलचित्रहरूको तपाईँको चाहिँ नि प्रमोट गर्नको निमित्त हो। हामी।